गुड मर्निङ साथीहरू। गुड मर्निङ साथीहरू। नि त हेर्नु सबैजना चिया खानु हुँदैछ।
हामी एउटा बाहुनको उत्तर दिशामा छ।
चिसो छ। आम्मामामामामा कति छिटो घाम। लु कान्छी र बाङ्गा बिस्तारो ढाची
खोइ खोइ जाँदै जाँदै गेट चोर हान्नु, गेट चोर हान्नु पर्ने गेट।
छिटो आउला कीर्ति। साथीहरू तिहारमा चाहिँ फुल थिएन, यहाँ पनि आम्मामामा हाम्रो भाउजूहरूको पनि फुल। अनि आज चाहिँ हाम्रो यता हेर्नुहोस् त कान्छाको बिदा होइन, हामी चाहिँ घर जाँदैछौँ। अरे वाह साथीहरू, घाम पनि कति छिटो आयो। म चाहिँ दाजु भाउजूहरूको बसेको, मम्मी र भदै चाहिँ गइसक्नुभयो। यता देख्नु सक्नुहुन्छ घाम, कुचो बारी होइन। कान्छा तपाईँ कहाँ हिँड्नु भएको अरे? मूल घर, मूल घर हिँडेको भन्नु न, मूल घर हिँडेको भन्नु न।
पटतिर।
सायरमको घर ढुकुर। यहाँ चाहिँ आम्ली सवारी साथीहरू। मेरा आँखामा तिम्रै छ सपना। म चाहिँ आज दाजु भाउजूहरूकोमा बास बसेर घर जाँदैछु साथीहरू, भदैसँग जाँदैछौँ। अनि भदैनी पनि आउनुहुन्छ, भोलि आउँछ। हाम्रो आज अर्कै प्लान छ साथीहरू। हाम्रोतिर चाहिँ साथीहरू घाम यतादेखि आउँछ भने घाम यता डुब्छ। अनि आजको मौसम रहेको छ, यो चाहिँ हाम्रो गाउँको रोड मौसम रहेको छ। हेर्नुहोस् है यस्तो छ कि तिमी। अनि यता हिमाल देखिन्छ। मौसम हेर्नुहोस् है आजको हाम्रोतिर। अनि भाउजूहरूले चाहिँ चिया खानु लाउनुहुन्छ साथीहरू, तर चिया चाहिँ खासै नरुच्दैन होइन कान्छा? आज छुट्टी छ होइन। अनि अब चाहिँ हाम्रो घर जानुपर्ने हुन्छ। यस्तो हाम्रो घर चाहिँ उहाँ तल, कहाँ हाम्रो घर उहाँ तल, छिमेकीहरूको घर। घाम उता आइसक्यो। हाम्रो भाउजूहरूकोमा चाहिँ साथीहरू फेरि 6:30 बजे नै घाम आउँछ के, त्यही भएर चाहिँ हाम्रोमा चाहिँ अलिक भरे आउँछ। हेर्नु है के फुलेको यस्तो। हामी चाहिँ जाँदैछौँ फुपू भदै माथिल्लो घरदेखि तल्लो घर होइन। बिस्तारै बिस्तारै हिँड्नु, लड्नुहुन्छ बिस्तारै बिस्तारै। खासै आउनु पाउँदैन हाम्रो भदैले। अनि हाम्रो भाउजूले चाहिँ खासै सानैदेखि भदैनीहरूलाई पनि गाउँ डुल्नु नसिकाउनु भएको। अनि घरिघरि ऊ चाहिँ भागेर आउँछ मूल घरतिर। आज चाहिँ मैले मागेर लिएको। भागेर आउँदाखेरि चाहिँ भाउजूले कान्छा भनेपछि कसरी डगर्नुहुन्छ, कान्छा भनेपछि झन् डगर्दैन। हेर्नुहोस् है साथीहरू, हाम्रो घरमा चाहिँ यसरी पात झर्छ। फाइनली घर आएछ। हाम्रोमा चाहिँ घामै आएको छैन, माथि चाहिँ टङ्ग्रङ्गै घाम आइसकेको छ। ओ साइरमको त दुईवटा बन्दुक रहेछ। तपाईँको बन्दुक देखाउनुहोस् त। साथीहरू बिहेको कार आयो, मङ्सिरमा बिहे खानु अरे। हाम्रो दाजुले चाहिँ कार लिएर आइसक्नु भएको छ।
एकदम
आफ्नो बिहे नभए नि अर्को खानै परेको छ नि।
विशेष हाम्रो रोमन भाइको बिहे छ है साथीहरू, आउनुपर्छ।
यो चाहिँ भाइ र बहिनीको बिहे रहेछ।
चुले निम्तो छ है साथीहरू।
साथीहरू पनि आउनुहोस्। हाम्रोमा चाहिँ फाइनली आइसक्यो बिहेको कार्ड, देख्न सक्नुहुन्छ।
हेलो चितमान दाजु गाउँपट्टि के गरौँ रोमन, छोडौँ त कार्ड?
र हाम्रो भाइ र बुहारी पनि भन्नु हुँदैन होला, भाइ पनि भाइ र बहिनीको बिहे को कार्ड आइसक्यो साथीहरू।
ल ल ल ल म कार्ड छोड्छु ल, कति गराउनुहुन्छ ल?
मङ्सिरको बिहेको कार्ड आइसक्यो है। मङ्सिर 22 गते चाहिँ बिहे छ हाम्रो भाइ रोमनको बिहे खानु आउनुहोस् साथीहरू पनि।
एकदम चुले निम्तो है, सेवा है हजुर, चुले निम्तो हजुर।
चिले निम्तो साथीहरूलाई पनि। ल साथीहरू, हाम्रो मावाली त आउनु भएको छ, अनि त्यही भएर आज पनि लोकल मारेको हेर्नुहोस् है, होइन चल्दैछ त साथीहरू। आज तिते नबनाउने साथीहरू, अबेला भइजान्छ नि त नि। अनि लाइन पनि आयो साथीहरू। आज पनि हाम्रो घरमा चाहिँ लोकल हेर्नुहोस् है। दाजु चाहिँ गफ गर्नुहुँदैछ, अनि म चाहिँ यता यो चाहिँ वाचिप्पा चाहिँ खानु अलिक ढिलो हुँदैछ, दाजु काम कहाँ पुग्नु हुने अरे, अनि त्यही भएर हतार हतार गर्नुपर्ने हुन्छ साथीहरू। यता डढी पठाउनु पर्छ। ल साथीहरू, अझ यसरी लोकल मुख ल्याउँदैछु। आगोमै पाकेको रहेछ साथीहरू भने जस्तै हो। अनि अब हाम्रो गाउँघरमा चाहिँ के छ भन्दाखेरि साथीहरू, पाहुनाहरू आउनु भएपछि चाहिँ बजार टाढो छ नि त नि, अनि त्यही भएर यसरी कुखुराहरू पाल्नुपर्ने हुन्छ। अनि पाहुना टार्नुको लागि चाहिँ हामी हाम्रोदेखि बजारमा गएर तरकारी ल्याएर दिने कुरा पनि सम्भव छैन। गाउँघरमा सबैभन्दा गाह्रो भन्ने कुरा त्यही हो। अनि त्यही भएर यस्तो छ साथीहरू। ल अब नाम्लो नि त दाजुलाई चिसो।
फाइनली एउटा लोकल कुखुरा बनाइसकेँ मैले। म चाहिँ जे काम पनि ढिलो गर्छु है। हेर्नु न सबै खुइलाई पठाएँ। मैले यस्तो गऱ्यो भने खुइली जान्छ। र मैले चाहिँ यो बुटल्याउने मात्रै काम, अब काटकुट गर्ने यताउति गर्ने दाजुको काम, मेरो अरू नै काम रहेको छ साथीहरू। ल साथीहरू, गर्मी पनि पो भयो आगोमा बसेको। साथीहरू मैले कुखुरा भुट्ल्याउन सकेँ। अब दाजुले काटकुट खानपिन दाजुले गर्नुहुन्छ, मेरो चाहिँ रहेको छ काम यता यो चिज पक्रिनु। साथीहरू यता हुनुहुन्छ। हेलो, तपाईँहरूको नाम के हो?
मेरो नाम आदेश।
तपाईँको?
सरी भन्नु। सायन।
सयम। सयम घाम पनि सयम आयो। ल आमामामा, बिहान चाहिँ उछु छु, बेलुका पनि उछु छु, तर दिउँसो चाहिँ आथा। साथीहरू टिकटक बनाउनुलाई होइन थोरै समयलाई हामी सदुपयोग गर्दैछौँ साथीहरू। त दाजु यहाँ भदैनी आमाले चाहिँ यता काम गरिराख्नु भएको छ। हामी चाहिँ अब यहाँ अलिक भिडियो बनाउनु भनेर साथीहरू ठिक पर्यौँ। साथीहरू हाम्रो आमा चाहिँ, हामी चाहिँ थोरै भिडियो बनाउनुलाई यहाँ आएको छौँ। साथीहरू सिमलको तरुन हामीले चाहिँ फाइनली टिकटक बनाएर सक्यौँ। अनि हाम्रो थालभरहरू यसरी पर्खिँदै हुनुहुन्छ हामीलाई। अनि हामी चाहिँ नानाले ल्याउनु भएको, हाम्रो ठुली नानाले ल्याइदिनु भएको सिमल तरुन चाहिँ पकाउनुलाई हामी फुपू भन्दै नि रेडी हुँदैछौँ साथीहरू। तर कस्तो राम्रो पो छ नि, कालो माटोमा फलेको हेर्नुहोस् न सिमल तरुन। अब यसको चाहिँ बोक्रा उक्काएर हामी उसिन्ने छौँ साथीहरू। तपाईँहरूलाई पनि हामी देखाउँदै देखाउँदै हामी खानेछौँ। हाम्रो यता लुगाहरू पनि थाल भाँडा। साथीहरू एकछिन मात्रै टाइम निकालेर टिकटक बनायो, फोटो खिच्यो भने थाल भाँडाहरू त्यसरी थुप्रिनुहुन्छ लुगाहरू। अनि हामी चाहिँ यसरी सिमल अब यसलाई उक्काउनु पर्ने हुन्छ। हेर्नुहोस् है कस्तो ठुल्ठुलो। साथीहरू भदैनी र मैले उक्काएको थियौँ सिमलको तरुन पाकेछ। हेर्नुहोस् आजको हाम्रो खाजा रहेको छ सिमलको तरुन। हामीसँग छ बाँसको चिम्टा। अनि हाम्रो सिमलको तरुन पाकिसक्यो। आउनुहोस् खानु। आज चाहिँ काम नगरी नै दिन गयो जस्तो छ साथीहरू। साथीहरू सिमलको तरुन चाहिँ पाकिसकेको छ, देख्न सक्नुहुन्छ। आजको हाम्रो खाजा रहेको छ, भाँडा यता छ पकाएको, यस्तो छ। सिमलको तरुन चाहिँ पाकिसक्यो। 4:30 बजी भएपछि हाम्रोतिर चाहिँ चिसो हुन्छ साथीहरू। ल वाचारो कुखुराहरूको सुत्ने बेलामा खानुपर्ने हुन्छ कुखुराहरूले पनि साथीहरू। अब दिन चाहिँ यस्तै गर्दा दिन बित्यो साथीहरू मेरो। र आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो आमा नानाहरू पर गफ गर्दै हुनुहुन्छ पर हाम्रो खोर्सानी चाहिँ यता। साथीहरू हाम्रो भदे निदाइसक्नु भएको छ। हाम्रोतिर चाहिँ एकदमै धेरै चिसो छ। यो खोर्सानी चाहिँ यस्तो भइसक्यो, यसलाई चाहिँ सुकाएर हिरो आफै सानै अटीमा सुकाएर हिरै बनाउनु पर्ने हुन्छ। साथीहरू हेर्नुहोस् है खोर्सानी हाम्रोमा चाहिँ अझ भोलि लाइन चाहिँ प्लिक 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 गइजान्छ अनि अँध्यारो छ घर। हाम्रोतिर चाहिँ जति रात पर्दै जान्छ त्यति चिसो, जति रात पर्दै जान्छ त्यति चिसो साथीहरू। चाहिँ यस्तै हुन्छ साथीहरू। जाडो हुँदैछ साथीहरू, जाडो हुँदैछ। आम्जो सागा चाहिँ खोइ आक्का मनामा आइसक्ने छ। आमा र नाना चाहिँ साथी पुऱ्याउनु हुँदैछ साथीहरू।
यो त के लाउनुपर्छ?
के लाउनुपर्छ चुङ्लो यहाँ साथीहरू साग। अघि नै हामीले चाहिँ नाना आउनुहुन्छ कुखुरा मारेको साथीहरू, आधी चाहिँ खाएको, आधी खाएर आधी राखिदिएको छौँ तपाईँलाई। बिहानै काटेको साथीहरू। नाना आउनु तर यसरी क्या साथीहरू हाम्रो कुखुराहरू सकिनु लागेको छ। मावली दाजुलाई आधी फारी पकाएर दिएको, नानालाई आधी फारी छ। हो हाम्रो आमा चाहिँ लजाउँदै हुनुहुन्छ, कस्तो राम्रो देखिएको पारिपति साथीहरू। आमा चाहिँ लुगा उठाउँदै हुनुहुन्छ, नाना चाहिँ साग केलाउनु जानुभयो साथीहरू। अब चाहिँ म चाहिँ भदैर मेरो लुगा धुनु जान्छु साथीहरू। अब आजको मेरो भिडियो चाहिँ यति नै, भोलि भेटौँला नयाँ भिडियोमा साथीहरू। आजको दिन यस्तै भयो, सबैजना धेरै मायाबाट सम्झना। बाई बाई साथीहरू।